नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको सगरमाथा विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ किरण खड्का। उहाँ प्रवासी नेपाली एकता मञ्च अमेरिकाको बोस्टनमा रहनुहुने त्यसको सल्लाहकार हुनुहुन्छ। उहाँसँग आज म समग्रमा विदेशमा बस्ने नेपालीहरू, खास गरी अमेरिकामा लाखौं नेपालीहरू बस्ने गर्छन् र त्यो अमेरिकामा बस्ने नेपालीहरूको समस्यालाई उहाँले कसरी बुझ्नु भएको छ र एज अ होल त्यहाँ बस्ने नेपालीहरू उप नेपाल सरकारले निर्वाह गर्नुपर्ने भूमिका र त्यहाँका नेपालीहरूले गरेको अपेक्षा र टाढाबाट हेर्दा नेपालको विकास भएको घटनाक्रम, राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमलाई कसरी हेर्नु भएको रहेछ, कसरी बुझ्नु भएको रहेछ, विश्लेषणात्मक ढङ्गको म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ आजभन्दा लगभग 19 वर्ष अगाडि, तपाईँसँग मेरो अलि अगाडि कुरा भएअनुसार 19 वर्ष अघि अमेरिका जानुभएछ, बोस्टनमा बस्नुहुँदो रहेछ।
हजुर हजुर
तपाईँ बताइदिनुहोस् त, त्यहाँ मूलत नेपालीहरूको जिज्ञासा के रहने गर्छ भने विदेशमा बस्ने नेपालीहरू, खास गरी अमेरिकामा लाखौं नेपाली छन्, त्यहाँ बस्ने नेपालीहरूले बेहोरेको समस्या, अमेरिकी सरकारबाट गरेको अपेक्षा र नेपालीहरूले बेहोरेको समस्या के छ बताइदिनुहोस्, हाम्रा आम दर्शकलाई सेयर गरिदिनुहोस्। त्यसपछि म अरू विषय यहाँलाई उठान गर्छु, किनभने यहाँ प्रवासी नेपाली एकता मञ्च बोस्टनको अमेरिकाको सल्लाहकार पनि हुनुहुन्छ, अर्थात् नेतृत्व पंक्तिमा यहाँ हुनुहुन्छ।
हजुर
नेपालीका समस्यालाई तपाईँले राम्ररी बुझ्नु पनि भएको छ। कुन अवस्थामा छन् नेपाली बताइदिनुहोस् त।
हजुर। मैले भन्नुपर्दा नेपालीहरूको चाहिँ दुःख दर्द भनेकै नेपाली जनताको दुःख दर्द नै नेपालीको, हामी विदेशमा बस्ने नेपालीको दुःख दर्द हो। हामी फिजिकल्ली दुःखलाई दुःख मान्दैनौँ। फिजिकल्ली हामीलाई दुःख त हामी काम गर्छौँ, 18-18 घन्टा काम गर्छौँ, त्यसमा हामी त्यो दुःखलाई हामी दुःख मान्दैनौँ। तर यहाँ बस्ने नेपाली जनताले पाएको पीडा दुःख त्यसलाई नै हामीले दुःख मानेका छौँ। सबभन्दा ठुलो कुरो हजुर
सूचनाको युग होइन, अब यहाँ भएका गतिविधि सबै तपाईँहरूलाई जानकारी हुन्छ, त्यसपछि पीडाबोध हुन्छ।
हजुर पीडा बोध हुन्छ पक्कै पनि। भोलि बिहान काम गर्ने समय हुन्छ, आज समाचार यस्तो सुनिन्छ, त्यो हेर्दा हेर्दा समाचार हेर्दा आँखाबाट आँसु पनि आउँछ। म मात्र होइन, म जस्ता त्यहाँ अहिले बोस्टनको कुरा म गर्छु, 35,000 भन्दा बढ्ता नेपाली बस्नुहुन्छ मात्रै।
बोस्टनमा मात्रै।
र यो हाम्रो चाहिँ एउटा यस्तो विडम्बना छ कि नेताहरू प्राय धेरैजसो चाहिँ अमेरिकाको सबैभन्दा धेरै जाने ठाउँ पनि बोस्टन हो। यहाँबाट राष्ट्रिय स्तरका नेता मन्त्रीहरू जानुहुन्छ, उहाँहरूले समस्या सधैँभरि उहाँहरूले बुझेर आउनुहुन्छ। हामीले त्यस्ता कार्यक्रम पनि राख्छौँ, जनतालाई बुझाइदिनुहोस् भन्ने कुरामा जनताको चाहिँ उहाँहरूले हुन्छ भन्नुहुन्छ, आउनुहुन्छ, बिर्सिनुहुन्छ, फेरि त्यही कथा हाम्रो दोहोरिरहेको हुन्छ। अब मैले चाहिँ भन्दा नेपाली जनताको अहिले अमेरिकामा भएको दुःख दर्द चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ म बोस्टनकै कुरा गर्छु। हामीले जुन अपेक्षा गरेका थियौँ नेपालको नेताहरूबाट, जुन हाम्रो आफ्नो एउटा एनआरएनको एउटा समस्या पनि छ, दुईटा देशको चाहिँ हामीले चाहिँ एउटा ऊ पाउनुपर्ने भन्ने, त्यो पनि हामीले पाएको छैन, त्यो टाढैको कुरा छ अहिले पनि। तर भन्दा के छ भने नेपालीहरूले आफ्नो दुःख गरेर दुई पैसा जम्मा गरेर पाछ पठाइरहेछ विदेशबाट यहाँ, एउटा शान्तिपूर्वक हाम्रो पैसाको लगानी अथवा हाम्रो परिवार त हाम्रो यहाँ धेरै यहीँ हुनुहुन्छ नि। मेरो दुईजना बच्चा र म बस्दैमा, मेरो वाइफ बस्दैमा मेरो परिवार पूर्ण छैन। मेरो नेपाली आमा बुवा, दिदीबहिनीहरू, दाजुभाइहरू, साथीहरू सब यहाँ हुनुहुन्छ। उहाँको पीडाहरूले त हामीलाई त धेरै पीडा भएको छ।
तपाईँ सफ्ट टेनिसको राम्रो एउटा खेलाडी, कोच पनि हुनुभएको रहेछ होइन, राम्रो राष्ट्रिय स्तरको खेलाडी।
हजुर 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 हजुर
तपाईँ आजभन्दा 19 वर्ष अघि अमेरिका प्रवेश गर्नुभएछ, अर्थात् नेपाली भाषाभन्दा तपाईँ पलायन हुनुभयो नेपालबाट होइन।
हजुर हजुर
त तपाईँ किन जानु बताउनुहोस् त, यहाँ सम्भावना हुँदाहुँदै एउटा नेपाली समाजको अगुवा व्यक्ति किन पलायन हुन्छ, किन विदेश बस्छ?
हजुर। अब हेर्नुहोस्, मेरो आर्थिक स्थितिको हिसाबले पनि म यहाँ राम्रै थिएँ। मेरो पारिवारिक दृष्टिकोणले मध्यमवर्गीय परिवारको मान्छे म, मलाई खाना लाउन पुगेको थियो, राम्रो जागिर थियो, सानोतिनो व्यापार चलिरहेको थियो। त्योभन्दा पनि ठुलो कुरा के हो भने बाध्यता खेलकुद परिषदमा मैले थुप्रो वर्ष काम गरेँ, भोलिन्टियर मैले काम गरेँ, नेपालको थुप्रै जिल्लाहरूमा सिकाउनु गएँ आफ्नै पैसा खर्च गरेर।
म आज तपाईँको यो टेलिभिजन मार्फत, राष्ट्रिय च्यानल मार्फत म भन्दैछु, आफ्नै पैसा खर्च गरेर परिवार हुँदा हुँदै पनि हामीले गयो। तर म कुनै पनि दल र उसको विचार राख्ने मान्छे होइन। त्यो चाहिँ म झन्डा बोक्नुपर्ने बाध्यता बनाउँदै गइयो। कुनै पार्टी या कुनै मान्छेहरूसँग पछि लाग्नुपर्ने।
तपाईँ दलीय स्वार्थ होइन, एउटा राम्रो खेलाडीको रूपमा अब्बल दर्जाको नागरिकमा तपाईँ उभिन चाहनुहुन्थ्यो।
हजुर, म पक्का पनि, किनभने मलाई मेरो परिवारले सिकाएको पनि यही थियो, किनभने जे गर्नु आफ्नो विचारले गर्नु, राम्रो गर्नु, सबैको कल्याणको लागि बोल्नु। मेरो परिवार, मेरो काकाहरू भन्नुहोस्, मेरो बुवाहरू भन्नुहोस्, मेरो परिवारको व्यक्तिहरूले मलाई, मेरो गुरुहरू भन्नुहोस्, मेरो शिक्षा दिने गुरुहरूले पनि त्यही भन्नुहुन्थ्यो। म त्यसैको पछाडि लागेर हिँडेँ र म उतातिर म गएँ। त्यति गएपछि यहाँनिर चाहिँ अहिले आयो राजा वीरेन्द्रको चाहिँ हत्याकाण्डपछि मेरो मनै मरेर आयो, जुन
नेपाल फर्कन तपाईँलाई मन लागेन अथवा नैराश्यता छायो भन्न
नैराश्यता छायो। किनभने राजा जस्तो त यो देशमा सेक्योर छैन भने हामी जस्तो साधारण जनता कसरी सेक्योर छौँ? सबैले हेर्ने त आखिरमा त सेक्योर नै हो, होइन? राजा जस्तो अहिलेसम्म पत्ता लागेको छैन। राजा जस्तो को आज हुँदाखेरि कुनै नेपाली जनताले राजाको विषयमा उठाएर बोल्न सकेनन् अहिलेसम्म। हेर्नुहोस्, यो एउटा विडम्बना छ। 240 वर्षको यो इन्स्टिट्युसन जसले देश र जनताप्रति यत्रो विधि त्याग तपस्या गरेर ल्याएको एउटा राज संस्था, त्यसको पनि धेरै पपुलर राजाको त्यत्रो विधि हत्याकाण्ड हुँदाखेरि कुनै पनि नेपालीले उठेर बोल्नु भएन। कुनै पनि नेताले जसले राजाको नुन सुन गुण खानुभएको व्यक्तिहरू सुद्धा बोल्नु भएन। यो दुःख लाग्दो कुरो यहाँ पनि छ।
त्यहाँ अमेरिकामा बस्ने लाखौं नेपाली छन् नि, त्यसमा तपाईँ बोस्टनमा बस्नुहुन्छ, नेपालीहरूको त्यो दुःख र सुखको कुरा गर्नुहोस् न, किनभने नेपाली जनको त्यो जिज्ञासा पनि हुन्छ कि नेपालीहरू कसरी बसेका छन् र किन खास गरी नेपालबाट बाहिर जान्छन्, पलायन हुनुपर्ने कारण के र त्यहाँ बसेको मानिसहरूको अवस्था कस्तो छ?
हजुर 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 हजुर। अब मैले भन्नुपर्दा हामी नेपालीहरू, त्यहाँ बसेको नेपालीहरू एउटा साधारण से साधारण एउटा फास्ट फुडमा काम गर्नेदेखि नासासम्म काम गर्ने नेपालीहरू छौँ। ठुल्ठुलो हार्वर्ड युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ, एमआइटीमा, टफ्स जस्तो ठुल्ठुलो विश्वकै नाम कमाएको युनिभर्सिटीहरूमा प्रोफेसर हुनुहुन्छ।
त्यो तहका पनि नेपाली छन्,
त्यो त हामी नेपाली छौँ। खालि नेपाली गएर त्यहाँ चाहिँ एउटा साधारण ठाउँमा गएर काम गर्ने या ट्याक्सी चलाउनु मात्र हामी नेपाली होइनौँ। यो कुरा यहाँको नेपालीले र यहाँको नेताले बुझ्नु जरुरी छ। र दुःख भन्नुहुन्छ भने हाम्रा कति कानुनी कुराहरूमा पनि हामीलाई दुःख छ। हामी यो क्षेत्रबाट गएको व्यक्ति त्यहाँ हामीलाई सर्वप्रथम त सबै नेपाली गएर भाषाकै प्रब्लम छ। हेर्नुहोस्, हाम्रो डिबी भिजा परेर जानुहुन्छ उहाँहरूलाई सब परिहाल्यो जानुभयो, तर कति दुःख छ उहाँहरू बोल्न सक्नुहुन्न कति।
ज्ञान छैन, परिहाल्यो गयो,
मैले सबैको कुरा गरेको होइन, जति भए पनि त्यो नेपाली त हाम्रो नेपाली हो नि। उहाँको चाहिँ अपेक्षा कति छ, ठुलो सपना छ, यहाँबाट सपना किनेर जानुहुन्छ, त्यहाँ सपना उहाँहरूले पाउनुहुन्न थियो सोचेको जस्तो। किनभने मलाई त 18-19 वर्ष लाग्यो, म त अलिकति जे भए पनि यहाँ देखेको सुनेको थिएँ। अमेरिका जानुभन्दा अगाडि आधा विश्वमा घुमिसकेको थिएँ।
सोचेको जस्तो छैन अमेरिका।
छैन छैन, टिभीमा हेरेको जस्तो छैन। हाम्रो दर्द धेरै छ हजुरको, धेरै दर्द, तर त्यो दर्द भए पनि हामीलाई निन्द्रा चाहिँ आनन्दले किन लाग्छ भने हामी सुरक्षित ठाउँमा छौँ, शान्ति ठाउँमा छौँ, खान पाएका छौँ, लाउन पाएका छौँ, त्यति चाहिँ हामीलाई आनन्द छ। तर हामीले र हाम्रो परिवार, अघि मैले भनिसकेँ, परिवारले मात्रै खाएर लाएर भएन, नेपालको 3 करोड 65 लाख जनताले पनि त पाउनु पर्यो नि यो कुरा। खानै नपाएर हामी त गएको होइनौँ, तर बाध्यतावश जुन हाम्रो एउटा आकाङ्क्षा, एउटा जुन मेरो एउटा भिजन थियो, मैले खेलमा हेर्नुहोस् बङ्गलादेशको राष्ट्रिय टिमलाई मैले ट्रेनिङ गराएको छु, राष्ट्रिय टिमलाई महिलाको। त्यो सायद मलाई अहिलेसम्म थाहा छैन कुनै पनि नेपाली राष्ट्रिय प्रशिक्षकले गएर अन्तर्राष्ट्रिय टिमलाई प्रशिक्षक गर्नुभएको मलाई थाहा छ।
एज अ कोचको भूमिका निर्वाह गरेको छ तपाईँले गर्नुभयो, अरूले त्यस्तो गर्न सकेका थिए।
निर्वाह गरेँ हजुर, गरेँ होइन। त्यस्तो व्यक्तिलाई पनि हामीलाई राम्रो एउटा जब पनि दिनु सक्नु भएन
अर्थात् नेपालमा अवसर नभएपछि मानिस पलायन हुन्छ, होइन?
हजुर।
तर अब बताउनुहोस् त, अहिले पछिल्लो समयमा सरकारले के नीतिगत निर्णय के गर्यो भने दुई दिन अर्थात् जो ग्रिन कार्ड होल्डर छन् तिनीहरूलाई नेपाल सरकारबाट प्राप्त हुने सुविधाबाट वञ्चित गर्ने, राजपाटमा उनीहरूको अहम भूमिका निर्वाह नहुने, एउटा सामान्य नागरिकको रूपमा मात्रै हेर्ने त्यस्तो खालको नीतिगत निर्णय गर्यो। दोहोरो नागरिकता र प्रवासी नेपालीहरू अर्थात् गैर आवासीय नेपालीहरूलाई दिने सुविधाका बारेमा गैर आवासीय नेपाली सङ्घ भन्ने पनि छ नि त, डाक्टर शेष घलेजी त्यसको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर
त त्यसले निर्वाह गरेको भूमिका र तपाईँहरूको अपेक्षा र नेपाल सरकारले नीतिगत ढङ्गले गरेको निर्णय, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? किनभने तपाईँ प्रवासी नेपाली एकता मञ्च अमेरिकाको सल्लाहकार पनि भएको हुनाले मैले यो विषय उठान गरेँ।
हजुर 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 हजुर। अहिले शेष घलेजीले गर्नुभएको जुन छ त्यो राम्रो कुरा हो। उहाँले अहिले भूकम्प पीडितहरूको लागि पनि हामी सबै विश्वभरि छरिएको नेपालीहरूको तर्फबाट उहाँले जुन गर्नुभयो त्यो राम्रो छ। तर कानुनी पाटो यो छ कि हजुरको जुन नेपालीहरूले चाहिँ पाउनुपर्ने दोभाषीको, अमेरिकामा बस्ने युरोपमा बस्ने मात्रै नेपाली होइन, इन्डियामा बस्ने नेपाली पनि त 30औं लाख 50औं लाख करोड होलान्, ती पनि नेपाली हुन्, उनले पनि त पाउनुपर्छ नि, दुबईमा बस्नेले पनि पाउनुपर्छ। यो त धेरै कानुनी पाटो त अर्कै छ, मान्छेले अब नबुझेर पनि त्यो भएको हो। अहिले लालबाबु शास्त्री पहिलाको भूपमन्त्रीले पनि उठाउनु भएको, पण्डित, हजुर पण्डितले उहाँले उठाउनु भएको त्यो कुरामा मलाई राम्रो लागेको छ।
लालबाबु पण्डित
किनभने यो पाटोमा राम्रो लागेको छ, हामी जस्तो साधारण नेपालीको लागि त्यो होइन। ठुल्ठुला नेताहरू हुनुहुन्छ, उहाँको पनि अमेरिकाको पनि सिटिजनसिप ग्रिन कार्ड लिनु भएको छ, यहाँ पनि सरकारसँग भत्ता खाएर आफ्नो ठुल्ठुलो अफिसरहरू हुनुहुन्छ विशिष्ट श्रेणीको। साधारणको त अब अमेरिका पहुँच्ने कमै होला, अहिले भर्खर छोराछोरी पढेर गए होलान्, उहाँहरूको म कुरा गर्दिनँ। तर यस्ता व्यक्तिहरू छन् दुईतिर चाहिँ फाइदा लुट्ने। हेर्नुहोस्, हामी नेपालीहरूले त्यहाँ बस्नेले 26 देखि 33% हामीले ट्याक्स तिर्छौँ आफ्नो कमाइको हप्ताको अमेरिकी सरकारलाई।
अमेरिकी सरकारलाई ट्याक्स पे गर्नु,
तर त्यति तिरे तापनि हामी किन खुसी छौँ भने हामी सुखी छौँ, हामीले भनेको कुरा हुन्छ, हामी सेक्योर छौँ। बर्ता भयो भने फर्काउने चलन पनि छ, त्योभन्दा धेरै मैले जति तिर्छु ट्याक्स त्योभन्दा वर्षपछि मैले त्योभन्दा बढ्ता पाएको छु। मैले यहाँ भन्नुपर्दा यो नीति हाम्रो नेपालमा कहाँ छ?
बलियो सरकार, स्थिर प्रशासन, त्यसका कारण निर्धक्क भएर त्यो हुन्छ ताकि त्यो पछि नागरिकलाई त्यो सुविधा प्राप्त हुन्छ।
हजुर हो, त्यो सुविधा प्राप्त हुन्छ। तर अहिले त खालि नेताहरूको लागि मात्र, हाम्रो नेपालको त नेताहरूको लागि मात्रै सुविधा छ। तपाईँले अहिले ट्याक्स तिर्नुहुन्छ त्यो कहिले पनि पाउनुहुन्न। अचम्म लाग्छ होला अमेरिकामा ट्याक्स फर्केको, पैसा आफूले तिरेको भन्दा डबल आएको भनेर। किनभने हामीले त्यही गरिरहेछौँ, सरकारले हामीलाई दिएको छ, हामीले गरेका छौँ। तर यहाँको सरकारको नीति जस्तै अहिले भन्नुहुन्छ अमेरिकाको जस्तै गर्छु अथवा जापानको जस्तो गर्छु भनेर नेताहरूले भन्नुहुन्छ, त्यो अनुसारको त उहाँहरूले त एउटा जति पहिला भएको थियो 47 सालभन्दा अगाडि त्यो त एउटा केही पनि भएको छैन। मैले जुन देखेको छु परिवर्तन 19 वर्षमा यहाँ परिवर्तन देखेँ, सिर्फ एउटा घरहरू बनेको, बाटो अलिकति फराकिलो भएको जस्तो, त्यति मात्र हो, केही पनि छैन।
विकास भएन देखिएको त्यस्तो देखियो होइन।
अहिलेको कल कारखाना सबै बेचिएको छ पहिलेको। म हेर्नुहोस्, बाँसबारी जुत्ताको लगाएर कलेजसम्म पढेँ गएँ, त्यही जुत्ता लगाएर, हेटौँडाको कपडा उद्योगको कपडा लगाएर स्कुलको त्यही ड्रेस लगाएर हिँडेँ। अहिले हेर्नुहोस् त कहाँ छ नेपाली चिज, तपाईँले पाउनुहुन्छ कहाँ?
नेपाल सरकारले गैर आवासीय नेपालीहरूलाई के गर्नु जरुरी छ, तपाईहरूले गरेको अपेक्षा चाहिँ के देखिन्छ?
हजुर
किनभने एकदम टाढा बस्नु भएको छ, 9 डाँडा पारीको देश होइन, कहाँ हो कहाँ हो त्यो, कता कति धेरै टाढाको देश, त्यो के अपेक्षा गर्नु भएको छ बताउनुहोस् त।
हजुर हजुर। हामीले अपेक्षा गरेको चाहिँ के भन्दाखेरि नेपालीहरू पहिला जस्तो अब अमेरिकामा बस्ने नेपालीहरू अथवा युरोप, अमेरिका, अस्ट्रेलियामा बस्ने नेपालीहरू दिन प्रतिदिन अलिकति आय बढेर आइरहेछ। त्यो लगानी नेपालीले पनि लगाउन चाहन्छ विदेशमा, नेपालीमा चाहन्छ नेपालमा।
नेपालमा लगानी गर्नु,
अब हेर्नुहोस् कति कति हाइड्रो प्रोजेक्टहरू छन्, दुनियाँ छन्, विदेशीले सेयर पाइरहेछन्। मैले देशको, मेरो देशको एउटा साधारण मान्छेले मैले किन नपाउने त? त्यही पैसा मैले पनि त लगाउँछु, दुई पैसा भयो भने त मेरो नेपालको लागि हो नि। हामीलाई एउटा फर्किने वातावरण पनि त हुन्छ
गैर आवासीय नेपालीहरूलाई नेपालमा पुँजी लगानी गर्ने त्यो वातावरण सिर्जना गर्नु, त्यो खालको नीति तय गर्नुपर्छ नेपाल सरकारले भन्नुभयो।
पर्छ। हजुर, म यो पक्षमा छैन कि सिटिजनसिप दोहोरो हुनुपर्छ भन्ने कुरा नेपालले मात्रै गरेर त्यो कुरा हुने होइन, अमेरिका सरकारले पनि त्यो निर्धारण गर्छ। अब एउटा हाम्रो लगानीको सुरक्षित, हामी आउने जानु एउटा भिसा सिस्टम नगरेर आफ्नो देश आउनलाई सिटिजन लिएको व्यक्तिले भिसा तिर्नु पर्दा त मन त अवश्य रुन्छ नि। अब मैले अमेरिकाको सिटिजन नलिउँ, त्यो तरिकाको चाहिँ म कति चिजबाट वञ्चित छु। मैले त लिएको छुइनँ, मेरो परिवारहरूले लिएको छ, तर म
तपाईँले चाहिँ किन लिनु भएन? मानिस धेरै जसो यहाँ यसो यसो घुमी खाने मानिसहरू अथवा कुनै न कुनै एउटा लब्ध प्रतिष्ठितै कहलिएका मानिस पनि त्यहाँ गएर किनभने आरामले बस्ने खाने, त्यस कारणले म त्यहाँको सिटिजनसिप भएँ भने सुविधा प्राप्त हुन्छ, मर्ने बेलामा दुःख पाउँदैन, किनभने सरकारले सबै चिज बेहोर्छ भनेर त्यो सुविधाका लागि त्यहाँ दौडन्छन्।
हजुर हजुर हजुर
तपाईँले त्यो अवसर हुँदाहुँदै पनि नागरिकता लिनुभएको रहेछ, अमेरिकी नागरिकता, किन
हेर्नुहोस्, मैले लिने भए म 2004मा मैले लिनुपर्ने थियो। मैले किन लिनँ भन्दाखेरि म आफ्नो देशमा आउँदाखेरि विदेशीको भावनाले म आउँदिनँ। यो मेरो देश हो। भोलि म अमेरिका छोड्नु पऱ्यो भने नाङ्गे खुट्टा म छोडेर आउन तयार छु। त्यो सोच पनि मेरो छ। तर के भने यहाँको सरकारले त्यो किसिमको वातावरण, नेपालीलाई फर्किने वातावरण, अब मलाई पुग्यो भनेर बस्ने नेपाली धेरै छन् त्यहाँ। अब म नेपाल जान्छु भने साँच्चै साँच्चै हजुर
फर्किन चाहन्छौँ? साँच्चै हो, नेपालीहरू फर्किन चाहन्छौँ? त धेरै त छिटाछिटीहरू, युवा युवतीहरू, पढेलेखेका नयाँ पुस्ता पनि खालि विदेश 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 दौडिरहेको देखिन्छ।
होइन। अहिले हेऱ्यो यो 3 वर्ष यता अमेरिकाको ठुल्ठुलो कलेज युनिभर्सिटीबाट पढेर ठुल्ठुलो सिओहरू भएका व्यक्तिहरू यहाँ ल्याएर यहीँ मैले भेटेँ हिजो अस्ति पनि, उहाँहरू आफ्नो एउटा व्यापार बिजनेस गर्नुभएको छ, अमेरिकामा भन्दा बढ्ता पैसा कमाइराख्नु भएको छ। त्यो वातावरण ल्याउनु पऱ्यो नि त सरकारले। किन नेपाली आफ्नो देश, तपाईँ अब भरे जति बेला काम जहाँ गरे पनि घर तपाईँ फर्किनुहुन्छ हुँदैन, राति 12-1 बजे पनि त घर त फर्किनुहुन्छ। त्यो किसिमको वातावरण सरकारले एउटा विदेशमा बस्ने नेपालीको लागि गर्नुपर्छ। अमेरिकाको मात्रै कुरा होइन, कुनै पनि संसारको। हामीले गरेको दुःखको पैसाले यहाँहरू चाहिँ मोज गरेर चाहिँ पजेरो चढाइरहनु भएको छ। जो ल मेकर्सहरू, सांसदहरू भनौँ, ठुलो लेभलको व्यक्तिहरू, उहाँहरूले के गर्नुभयो त? उहाँहरू के तल पुगेन र हिजो अस्ति उहाँहरूको यो न्युजमा थियो,
त्यसमा त सर्वसम्मति भयो, त्यो बढाउने तलब भत्ता सुविधा सबै वृद्धि गर्नेमा सहमति भयो, त्यो बढ्यो पनि।
त्यो भयो। हजुर
अर्थात् विदेशमा बस्ने नेपालीहरूलाई एक खाले पीडा छ, दोस्रो दर्जाको नागरिक भएर बसिएको छ, त्यसैले आफ्नो देशमा त्यो परिस्थिति अनुकूल भयो भने राम्रो छ, फर्कन हामी चाहन्छौँ भन्ने तपाईँको भनाइ।
हजुर पक्का कुरा यो डेफिनेट छ। नेपालीहरू 2-4 वर्ष बस्छन्, काम गर्छन्, बेग्लै कुरा, 10 वर्ष बस्नु होला, तर 12 वर्ष 11 वर्ष पुगेपछि फर्किने त यहीँ हो नि।
अब बताउनुहोस् त, तपाईँ एउटा त्यो सोसाइटीको अगुवा व्यक्ति पनि, नेपालमा पनि एउटा राष्ट्रिय कोच भएर तपाईँ रहिसक्नु भएको व्यक्ति, अमेरिकामा गएर पनि प्रवासी नेपाली एकता मञ्चको सल्लाहकारको भूमिका निर्वाह गर्नु, अर्थात् त्यहाँको एउटा अगुवा व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर
त नेपालको विकास भएको यो घटनाक्रम हेर्दा नि के लाग्यो त तपाईँलाई? अब राजनीति विषयमा केन्द्रित हौ नि त है, कस्तो लाग्छ तपाईँलाई हामी कहाँ परिवर्तन भयो?
हजुर
46मा एक खाले परिवर्तन भयो, फेरि 62 63मा अर्को खाले परिवर्तन भयो, संविधान बन्यो, कार्यान्वयनको विषयमा काहीँ न काहीँ समस्याहरू आयो, राजनीतिक तागतहरू जुन ढङ्गले सङ्गठित भएका छन् र विकास भएको राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी बुझ्नु भएको छ र कसरी हेर्नु भएको छ र अब के सम्भावना देख्नुहुन्छ बताउनुहोस् त।
हजुर हेर्नुहोस्, मैले अमेरिकामा बसुन्जेल जानेको सुनेको भनेको भूतपूर्व राष्ट्रपति अब्राहम लिङ्कनले जुन एउटा नीति अपनाउनु भएको थियो, of the people, by the people, for the people, जुन त्यो सिद्धान्तले, त्यो व्यवहारले, सिद्धान्त नभनौँ व्यवहारले अमेरिका चलेको छ। हाम्रो पनि उहाँहरूले गर्न खोज्नुभएको त्यही थियो। यी तिनटै कुरा छैन। जनताको लागि के छ त? जनता सुरक्षित छ यो देशमा? छैन। जनताले के पाएको छ देशबाट, नेताहरूबाट विकास पाएको छ? छैन। 47 साल यताको कुरा गरौँ, अझ 62 63को त कुरै नगरौँ। जनताले पाउनुपर्ने जुन एउटा छ त्यो पाएको छैन। जनताले के पाएको छ? दुःख दर्द पीडा मात्रै पाएको छ। र कुनै पनि जनता अहिले सुरक्षित छैनन् यो देशमा। कुनै पनि जनता कुनै पनि बेला यहाँ के हुन सक्छ? तपाईँको हेर्नुहोस्, पहिला मैले अचम्म लाग्छ, ए जाति र धर्मको विषयमा झगडा भयो नेपालभन्दा न्युज सुन्दाखेरि मलाई त अचम्म लाग्थ्यो, ए बाबा त्यो हुन सक्दैन, कसरी हुन सक्थ्यो त्यो?
त्यो होला जस्तै लाग्दैन
ए हजुर, म जति बेला देश छोडेर गएँ त्यति बेला राजाको शासनकालमा एउटा मुसलमान राजसभाको अध्यक्ष हुनुहुन्थ्यो, राजाको दरबार अगाडि त्यत्रो विधि मस्जिद चल्थ्यो, शुक्रबार भेट हुन्थ्यो, त्यहाँ कहिले हामीले विरोध गरेका थियौँ? हामी कोही लडेका थियौँ? कुनै मुसलमान असुरक्षित थियो?
त्यो समयमा पनि यो धर्म र यो कुराहरूले ल्याएर उहाँहरूले चाहिँ किन लाद्नुभयो भने उहाँहरूलाई फाइदा हुने भयो, रातारात उहाँहरूलाई फाइदा हुने भयो। धर्म कुरा गरेपछि त विदेशीहरूले पश्चिमाहरूले पैसा दिने भए, उहाँहरूलाई त पैसा चाहिएको छ। म किन भन्छु भने हजुरले यहाँ देखुन् जेलसम्म चप्पल लगाएर आएको नेता आज पजेरो चढेर ठुल्ठुला टावर उनीहरूकै छ। यति हुँदा पनि नेपाली जनता कति सहन्छ त? लुटेर खाएको, चोरेर खाएको हुँदा हुँदै पनि अझ उहाँहरू चाहिँ ठुलो कुरा गरेर जनतालाई अझ पनि हेर्नुहोस्, अहिले पनि आजभोलि फेरि सरकारको बाँडफाँड हुँदैछ, हेर्नुहोस् त्यहाँ पनि फेरि हिजो त्यही सरकारलाई हुन्न भन्ने मान्छे फेरि आज त्यो सरकारमा जाँदै पनि छन्। फेरि पनि हेर्नुहोस्, त्यस्ता व्यक्तिले यो देशको विकास, यो देशको भविष्य के गर्छ त? यहाँलाई विश्वास छ? एउटा एज अ टेलिभिजन पत्रकार यहाँले कति ठुल्ठुलो मन्त्रीहरूको, सांसदहरूको, ठुल्ठुलो विद्वानको इन्टरभ्यू लिनुभयो, तपाईँलाई यो हास्य जस्तो लाग्छ लाग्दैन त? अहिले आफ्नो हेर्दा म पनि एउटा,
तपाईँ पनि एउटा टेलिभिजन एङ्कर है, कार्यक्रम प्रस्तोता हुनुहुँदो रहेछ, मैले पछि थाहा पाएँ।
हजुर हजुर हजुर
त तपाईँले त्यो त्यहाँको टेलिभिजन संयन्त्रलाई एज हाम्रा नेपालबाट जो नेताहरू जान्छन्, समाजका अगुवाहरू जान्छन्, कुन रूपमा प्रस्तुत हुनुहुन्छ बताउनुहोस् त, कसरी प्रस्तुत गर्नुहुन्छ, के कुन विषयलाई बढ्ता इङ्गित गर्नुहुन्छ?
हजुर हेर्नुहोस्, मैले सबैभन्दा ठुलो कुरो इङ्गित गर्ने एउटा कुरा, मान्छेले मलाई जेसुकै भनोस् जसुकै भनोस् त्यो मेरो विचारको कुरो हो। मैले गर्दाखेरि कुनै पनि नेतालाई मैले जहिले पनि भनेको छु पर्सनल्ली, मैले ठुल्ठुलो मन्त्रीहरूको पनि लिएको छु, यहाँको मन्त्रीहरूको इन्टरभ्यू, उहाँलाई एउटा देशको एउटा मन्त्री, कुनै दलको मन्त्री भनेर मैले लिएको छुइनँ र उहाँहरूलाई मैले धेरै आफ्नो तर्फबाट, मेरो तर्फबाट जति सहयोग हुन्छ उहाँहरूलाई मैले गरेको छु एज अ त्यहाँ पनि। र एउटा कुरा के छ भने उहाँहरूलाई बार बार हामी भन्छौँ, ए तपाईँहरू आउँदाखेरि एउटा दलको मन्त्री बनेर नआइदिनुहोस्, आज काङ्ग्रेसको मन्त्री जानुभयो, भोलि म बसेको ठाउँमा काङ्ग्रेसको मान्छे छैन भने उहाँले स्वागत नपाउने त। एउटा राष्ट्रको मन्त्री आउनुभएको छ, त्यति बेला हामी त्यसरी सोच्छौँ एकता हुनुपर्छ भन्ने मेरो विचार। अहिले देशमा एकता ल्याउने भनेको नै राज संस्था हो। किन भन्दाखेरि म मेरो दाजुभाइ झगडा गरौँला लडौँला, तर घरमा बुढी आमा या बुढो बाउ हुनुहुन्छ, म भेट्न त ती दाजुभाइ सबैजना ती त आउँछन्
तपाईँले अभिभावकको कुरा गर्नुभयो, तर अब नेपालमा त परिवर्तन भयो नि त।
अभिभावकको।
जनता सुप्रिम भन्छ कि, जनता सर्वे सर्वा, अर्थात् जनता जनार्दन हो भनेर भन्छ नि होइन। जनताले परिवर्तन ल्यायो, त्यो पार्ट चाहिँ पास्ट भयो कि, विगत इतिहास भयो, नयाँ परिस्थिति सिर्जना भयो, संविधान जारी भइसक्यो, संविधान सभाबाट संविधान जारी भयो, अब राजनीतिले अर्को कोर्स लिएर अगाडि बढिसक्यो।
हजुर होइन, यस्तो छ, अहिले भर्खर भन्नु जनता सर्वे सर्वा हो नि त। यहाँको जनताको विचार बुझ्ने मौका यहाँको नेताहरूले दिनुभयो त। उहाँ नेताहरूलाई मेरो यो पनि प्रश्न छ, उहाँहरूले बुझ्न दिनुभयो? जस्तै म एउटा व्यक्तिलाई मन परेको छैन, यस्ता म जस्ता करोडौँ छन् यहाँ बस्नेहरू। म यति भन्छु राजा चाहिन्छ भन्ने मान्छे 85% छन् यो देशमा। तर राजा कस्तो किसिमको चाहन्छु, म राजाको पक्षमा म छु, राजा चाहिन्छ भन्ने व्यक्ति, तर राजा एउटा राजधर्म निभाउने राजा र जनता पालक, देश रक्षकको भूमिका खेल्नुपर्छ। निरङ्कुश राजा म पनि चाहदिनँ। जनता शासन जनताले चलाउनुपर्छ भन्ने विचार मेरो हो। यो किसिमको नहुन भन्ने सक्ने छैन। बेलायतमा हजुरको त्यत्रो विधि सदनमा काटिएको राजाको परिवारलाई पनि कहाँ कहाँको टाढाको व्यक्तिलाई ल्याएर बेलायत जस्तो देशले गर्छ भने हाम्रो त भर्खर भएको कुरा राजाले आफै छोडेको, यिनीहरूले जो भनेर राम्रो तरिकाले छोडेको। यो त अहिले यदि 47 सालको संविधान ल्याउने हो भने त राजा भोलि आउनुहुन्छ। जनता राजाबाट
जनताले चाह्यो भने जे पनि हुन्छ, त्यसमा विमति भएन।
हुन्छ भएन
तर बताउनुहोस् त, त्यहाँ राजाको फेभरमा भोट माग्दै हिँड्ने पार्टी पनि यही संसदमा छ, यही अर्थात् संविधान सभामा रह्यो, त्यसको हैसियत के छ?
छ। हेर्नु,
अनि रिपब्लिकको कुरा गरेर हिँड्ने काङ्ग्रेस, एमाले, माओवादी, मधेसी जनजातिका नाममा विभिन्न नामका उनीहरूको त्यत्रो 95 भन्दा प्लस छ, अनि कसरी त्यो जनता त्यो पक्षमा छ भनेर पत्याउने बताउनुहोस् त।
अब म तपाईँलाई यो भन्न चाहन्छु, म यहाँ मेरो अमेरिकाबाट यहाँ आउने एउटा मुख्य उद्देश्य पनि यो हो, किन यहाँ दुईटा राप्रपा मिल्दै थियो अनि हाम्रो संस्था प्रवासी नेपाली एकता
समाज, एकता समाज
समाज जुन छ यो चाहिँ राप्रपाको एउटा चाहिँ भातृ संस्था भन्ने भ्रम पारिएको थियो। म यही टेलिभिजन मार्फत आज होल नेपाली र विदेशमा बस्ने नेपालीलाई भन्न के चाहन्छु भने हामी त्यो संस्था होइन, राप्रपाको झोले संस्था हामी होइन। हाम्रो विचार राप्रपाले जुन बोकेको थियो त्यो विचारसँग मिल्थ्यो, त्यो भएर हामीले सहयोग गरेको। भोलि खुमबहादुर खड्काले उठाउँदै हुनुहुन्छ, उहाँसँग हामी मिल्न तयार छौँ। किन हाम्रो काम उहाँले गर्नुहुन्छ नि, उहाँलाई हामी किन सहयोग नगर्ने? हेर्नुहोस्, यो विचार हाम्रो 19वटा राष्ट्रमा छ, सक्रिय रूपमा हामी 19वटा राष्ट्रमा छौँ हामी। हेर्नुहोस्, हामी राजावादी व्यक्ति किन भन्दा सबैको देखियो, कसैले के गर्न नसकेको, लुटेर खाने। बाँदरको दुईजना दाजुभाइको झगडामा बाँदरले एउटा रोटी लुटेर खाएको जस्तो भएको छ नेताहरूले। हेर्नुहोस्, हिजो त्यो सरकार चाहिँदैन भनेको व्यक्ति भोलि त्यो सरकारमा जाँदै हुनुहुन्छ, जसले निकालेको हो त्यहाँ जाँदै हुनुहुन्छ। र यस्ता व्यक्ति र यस्ता चिजबाट हामीले कसरी अपेक्षा गर्ने त? हिजो राजाको खाएर राजाको नुन सुन गुण खाने व्यक्तिहरू आज राजाको विरोधमा उर्लिएको छन्। यिनलाई कसरी निन्द्रा लाग्छ र यिनलाई कसरी जनताको सामु उभिनलाई लाज छैन? हेर्नुहोस्, राजालाई नमान्ने को जनता छ यहाँ? त्यही यस्ता व्यक्ति छन्, त्यो दलमा लागेकोले पनि अब चाहियो भन्ने भनिसकेका छन्, लाजले भन्न नसकिरहेका छैनन्। ए हजुर, गल्ती भयो भने मेरो गल्ती भन्नलाई लाज के को?
तर एउटा दृष्टिकोण छ नि, जनता सर्वे सर्वा भनेको जनता सबभन्दा माथिल्लो अवस्थामा हैसियतमा पुग्ने सर्वोत्कृष्ट सिस्टम भनेको यस्तो गणतान्त्रिक सिस्टम के, जहाँ जनता त्यो स्थानमा पुग्न सक्छ।
हजुर,
जब जनतालाई त्यो सर्वे सर्वा अर्थात् जनता सार्वभौम छ भनेको माने त्यो पनि हो के, त त्यसरी कसैलाई व्यक्तिलाई अथवा कसैलाई त्यसरी मानिनु प्रजातन्त्रमा त्यति सान्दर्भिक हुन्न भन्ने दृष्टिकोण विचार हो। भलै यो अर्को तपाईँले भनेको विचार पनि संसारमा छ, तर यो विचार समाजमा प्रिभेल गरेर गयो के।
त्यो मैले बुझेको छु। तर एउटा कुरा के भने म भन्न चाहन्छु भने हाम्रो देशको भौगोलिक कारण, भौगोलिक स्थिति, इतिहास हामीले हेर्नुपर्छ। हिन्दू धर्म हाम्रो जुन थियो यसलाई हटाएर 94% ओमकार परिवारको व्यक्तिको विचारलाई लत्याएर हिँड्न सक्ने, त्यही पनि हामी अहिले हामीले चाह्यो भने दङ्गा हुँदैन र, यहाँ धार्मिक दङ्गा हुँदैन र। तर हामी त्यसमा छैनौँ नि त। हामी त चुप राजालाई चुप लगाएर लाउँदा पनि आज उहाँहरू श्री 6 भन्नुभएको छ, श्री 5 मात्र होइन, श्री 6 भनेर देशमा लुटेर खाइराख्नु भएको छ। यो छैन र हजुर। जुन अफिस अदालतमा जानुहोस्, एउटा पार्टीको झन्डा नबोकी हुँदैन। म जस्तो सर्वसाधारण जनताले कसरी बाँच्ने त, जसलाई मेरो विचार मिल्दैन? जनता अब जनतालाई चाहिँ राजाको पक्षमा छ, राजाको
अर्थात् समाजमा यथास्थितिमा हाम्रो नेपाली समाज चल्न सक्दैन, परिवर्तनतर्फ उन्मुख छ भन्न खोज्नु भयो नि त यहाँले।
पक्का कुरा परिवर्तन ल्यायो, तर परिवर्तन के को लागि? मेरो भनाइ यहाँ छ, परिवर्तन ल्याउनु भयो तर के को लागि? अहिले मैले यही लुगा लगाएको छु, पुरानो लुगा लगाएको छु, मैलो लुगा लगाएको छ, फेरि यो खोलेर पहिलो पुरानो लुगा चाहिँ यी नेताहरूकै अनुसारले मैले गरेँ भने त परिवर्तन के भयो? परिवर्तन यो दृष्टिमा हुनुपर्छ। हामी नेपाली जनताको, ल ठिक छ, नेपाली जनताले यदि सुख शान्ति राजा हटाएर सुख शान्ति र विकासको बाटो पाएको भए त्यसमा चित्त बुझाउने बाटो थियो। अहिले 47 सालमा हेर्नुहोस्, त्यो एउटा राजमार्ग जुन महेन्द्र राजाको पालामा बनेको राजमार्ग सुद्धा त एउटा राम्रो तरिकाले व्यवस्थित बनाउने अहिलेको परिवर्तनले ल्याउन सकेको छैन भने कसरी हामीले गर्ने?
यसो भनिन्छ नि त, सिस्टम अर्थात् व्यवस्था कुनै पनि खराब हुँदैन, त्यसका एक्टरहरू जो नेतृत्व गर्नेछन् त्यो अयोग्य हुँदा सबै बिग्रन्छ। हिजो पनि एउटा राज संस्था थियो, त्यसको अगुवाई राम्रो भएन, फलत त्यो समाप्त भयो। अहिले पनि जुन सिस्टम आएको छ सिस्टम असफल छ, हिजो पनि सिस्टम सफल छ, सिस्टम राम्रो छ, हिजो पनि राम्रो थियो, आज पनि छ, भोलि अर्को आउँदा पनि राम्रो होला।
हजुर,
तर एक्टर ठिक नभएपछि अर्थात् हलो जोत्नेले राम्रो हलो नजोतेपछि राम्ररी त्यहाँ राम्ररी बाजो मारिँदैन नि, त्यो भएको मात्रै हो भन्ने दृष्टिकोण राखिन्छ कि।
म
तर जनता सर्वे सर्वा हुने सवाललाई च्यालेन्ज गरिनु हुँदैन र जनता जनार्दन हो त्यस अर्थमा भनिन्छ भनेर भनिन्छ नि त। फेरि
अहिले म तपाईँलाई भन्छु, जस्तै एउटा कुरामा म तपाईँसँग चाहिँ समर्थन छैन, मेरो विचारसँग चाहिँ मिल्दैन। किन भन्दा राजा फैलिएको राजा यो मैले त म जस्तो राजा मान्ने व्यक्तिहरूले त हामी त अहिले पनि श्री 5 ज्ञानेन्द्र नै भनेर श्री 5 महाराधिराज ज्ञानेन्द्र भनेर सम्बोधन गर्छौँ। राजा नै हुनुहुन्छ, हामी ल्याउँछौँ भन्ने विचारमा छौँ हामी। हेर्नुहोस्, मैले भन्नुपर्दा किनभने त्यो आफ्नो विचारको यस्ता मेरा विचारसँग मिल्ने अरू यही टेलिभिजन हेरेर भोलि हेर्नुहोस् कति मान्छेहरूले बोल्नुहुन्छ। किन भन्दाखेरि एउटा राजाबाट गल्ती भएको एउटा सानो गल्तीलाई चाहिँ यत्रो ठुलो गल्ती मान्ने, नेताबाट बार बार हुँदा गल्ती हुँदा पनि हामी एउटा जस्तै भनौँ पोखरीमा माछा मार्न गएपछि एउटा माछा मार्छौँ अनि पक्रिन्छौँ, फेरि त्यो माछालाई नापेर फेरि त्यो पोखरीमा फाल्छौँ, बार बार त्यो पर्छ, त्यो माछा पर्छ। अब नेपाली जनता त्यो माछा होइन, बुद्धि नेपाली जनतामा पलाएको छ। अब चाहिँ हिजो अस्ति बाघले बाख्रा खान्थ्यो भने अब बाख्राले बाघ थुन्ने बेला आएको छ, थुन्दैछौँ। यति म चाहिँ भन्छु।
तर बागमतीमा नि, म कार्यक्रमको अन्तिममा आएँ है, बागमतीमा पानी धेरै बगिसक्यो, जनता सङ्गठित छन् राजनीतिक दलसँग, राजनीतिक दल पनि त्यो ढङ्गले अभ्यास गरिरहेछन्।
हजुर हजुर
ठिक छ, कमी कमजोरी भयो होला, तर हामी यसैमा परिवर्तन गर्दै बिस्तारै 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 प्राप्त उपलब्धि कुनै मूल्यमा गुम्न दिँदैनौँ, अघि बढ्छौँ भन्ने दृष्टिकोण छ के।
हजुर
त्यसकारणले जुन पक्षको तपाईँ एडभोकेसी गरिरहनु भएको छ त्यो असङ्गठित छ, त्यसको पक्षमा जनमत छैन, जनता छैन।
हजुर।
त्यो भएको भए हिजोकै दिनमा देखिन्थ्यो, चुनावमा देखिन्थ्यो अथवा सडकमा देखिन्थ्यो, त्यो काहीँ कतै छैन, कोठा मात्रै छ क्या।
कोठामा मात्रै कसरी बनाइयो भने जुन व्यक्तिहरूले राजालाई विश्वास दिलाएर भोट लिनुभयो, आज मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री उहाँहरू खाँदै हुनुहुन्छ। कति मान्छेहरू यस्ता छन् जसले नेपाली जनतालाई एउटा राज संस्थामा को चाहिँ भोट क्यास गरेर अहिले मोज लुटिराख्नु भएको छ। अब आउने चुनावमा उहाँहरूले देख्नुहुन्छ, अब आउने चुनावमा। र कुरा रह्यो बागमतीको पानीको भन्नुभयो, बागमतीको पानी बगेर सिधे तापनि बागमती त्यत्तिकै चोक छ, हिलो फोहोर भए पनि त्यहाँ तपाईँ गएर नुहाउनुहुन्छ। हाम्रो अन्तिम ठाउँ त बागमती नै हो नि। एउटा इन्स्टिट्युसन भनेको छ राज संस्था सबलाई एक गर्ने बाहेक अरू कोही पनि छैन। हेर्नुहोस्, तर हिजोको ती नेताहरूले खाएको नेताहरूले बुझ्नुपर्छ, उहाँहरूले आउने चुनावमा देख्नुहुन्छ। आउने
त्यसो भने चुनावलाई कुरौँ है त,
चुनावमा कुर्नु पनि पर्छ। र मेरो चाहिँ के भनाइ छ भने अन्तिममा यो तपाईँको टेलिभिजन मार्फतबाट राजा चाहिँ त्यसै चुप लाएर कोठामा बसेको होइन, राजालाई अब हामी अगाडि ल्याएर राजा राजनीतिमा ल्याउने होइन, राजा सर्वसर्व राजालाई अगाडि बढाउने, राजाले राजधर्म निभाउनु पर्यो भन्ने सोच।
राजनीतिमा ल्याउने। तपाईँको जनतासँग भिड्दा झन् समस्या हुँदैन त, अभिभावक भन्ने तपाईँ फेरि जनतासँग भिडाउने।
भिड्ने होइन, भेट्ने भनेको भिड्ने होइन, भेट्ने। अब चाहिँ सुरुवात गर्नुपर्छ हामीले। अब नयाँ केटा हामी यङ जेनेरेसनका मान्छे हामी लागेका छौँ।
हस् किरणजी, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो किरण खड्का, प्रवासी नेपाली एकता मञ्च अमेरिकाका सल्लाहकार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जस्तो लाग्छ।